सगरमाथा कसले बोकेर लगिदिन्छ? बाबुले गरेको प्रश्न मन पर्यो, त्यसमा प्रेम देखाएको पनि मन पर्यो, हृदय देखाएको मन पर्यो, हृदयलाई आँखा बनाएको मन पर्यो, हृदयको आँखाबाट हेर भनेको मन पर्यो, थुप्रै कुराहरू त्यसमा मन पर्यो र चेहरामा मुस्कान मन पर्यो।
यहाँलाई कुनै अप्सन दियो भने तपाईँ सगरमाथा चढ्न चाहनुहुन्छ कि कर्णालीमा ऱ्याफ्टिङ गराउन मन पराउनुहुन्छ? एउटा छान्नु पर्यो यहाँले।
सगरमाथा कसले बोकेर लगिदिन्छ?
भनेपछि यहाँले उत्तर पाउनु होला। जोरदार तालीले धन्यवाद उहाँलाई, धन्यवाद। यहाँले उत्तर बुझिहाल्नुभयो।
你好。
Nepal र चीनका बीचको सम्बन्ध धेरै पुरानो हो। यसरी पनि बुझ्दाखेरि हुन्छ। आज हामी बुद्धको बारेमा, लुम्बिनीको बारेमा जुन कुरा गरिराखेका छौँ, गौरव महसुस गरिराखेका छौँ, त्यस सम्बन्धमा चिनिया यात्री ह्वेनसाङले, हामी ह्वेनसाङ भनेर पढ्छौँ, ह्वेनसाङले लुम्बिनी आएर अशोक स्तम्भ, जो हराएको अशोक स्तम्भ, त्यसलाई पत्ता लगाएर यो ठाउँ नै बुद्ध जन्मिएको स्थल हो है भनेर लेखिदिएको प्रमाणको आधारमा, मुख्य आधार भनेको अशोकले बुद्धको जन्मथलो भनेर राखिदिएको स्तम्भ बुद्धको जन्मस्थान भनेर, भगवान बुद्धको जन्मस्थान भनेर सम्राट अशोक, अशोका the ग्रेटले राखिदिएको स्तम्भ र त्यो स्तम्भ पनि लोप भएको ठाउँमा चिनिया यात्री ह्वेनसाङले आएर भ्रमण गरेर त्यस स्तम्भको खोजी गरेर यो स्तम्भ फेला पारेर यो अशोक स्तम्भ भएको ठाउँ नै वास्तवमा बुद्ध जन्मथलो रहेछ, अशोक स्तम्भ यहाँ छ भनेर अशोक स्तम्भ उनले फेरि त्यसलाई चुस्त दुरुस्त बनाएर गए, जो हाम्रो लागि गौरवको विषय हो। पछि बर्मा म्यानमारका नेता उथान्ट भन्ने व्यक्ति संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुभयो र उहाँले 1969मा लुम्बिनी आएर बुद्धको जन्मथलो यसलाई यसरी उपेक्षित हुन दिनु हुँदैन भनेर, अनि त्यसपछि मिस्टर टाङ्गे, जापानको एकजना इन्जिनियर, उहाँले मिस्टर टाङ्गे भन्नेले उहाँले आएर एउटा मास्टर प्लान बनाइदिएर अनि लुम्बिनीको आकार बन्यो, आजको आकार। मायादेवी मन्दिर यहाँ, यसको यहाँ, यसको यहाँ भनेर यसरी गर्ने भनेर बन्यो। यसो भएको हुनाले मैले विभिन्न देशको हामीसँगको सम्बन्ध जापानको होस् कि अथवा म्यानमारको होस् कि अथवा चीनको होस् कि अथवा भारतको होस् कि, अशोकले स्तम्भ गाडेर यो ठाउँ बुद्ध जन्मथलो भन्ने, त्यो ठाउँ खोजेर फेरि ह्वेनसाङले भन्ने, त्यस ठाउँलाई उथान्टले यस्तो है यो ठाउँ भनेर परिचित गराउने, त्यस ठाउँको मास्टर प्लान जापानका मिस्टर टाङ्गेले दिने, मास्टर प्लान बनाएर जस्ता कुराहरूको योगदान छ त्यसमा चिनिया योगदान पनि असाधारण छ। अर्को चिनिया यात्री फायान भन्नेले 5औं शताब्दीमा, ह्वेनसाङभन्दा अगाडि 5औं शताब्दीमा 425देखि 35सम्म होला नेपाल भ्रमण गरेर 13 वर्षपछि उनी बल्ल चीन फर्के। त्यसपछि उनले यात्रा वर्णन एउटा किताब लेखे। चिनिया भाषामा लेखिएको छ त्यो किताब, तर अहिले अनुवाद हुन थालेको छ। त्यसमा लुम्बिनीको बारेमा त्यसमा पनि उनले उल्लेख गरेका रहेछन्, लुम्बिनीको बारेमा उल्लेख गरेका रहेछन् चिनिया यात्री फायानले। र त्यसै गरेर राम जन्मभूमिको बारेमा पनि उनले रामग्राम आदिदेखि लिएर कहाँदेखि कति योजन पूर्व, लुम्बिनीदेखि कति योजन पूर्व, कहाँनेरि पर्छ कुन ठाउँ भन्ने कुरा बताउँदै ठोरी भन्ने शब्द चिनिया भाषामा बोलिँदा लोरी हुने भएको हुनाले उहाँले लोरी भनेर त्यसको उल्लेख गर्नुभएको छ रामको जन्मभूमिको सन्दर्भमा। त्यो आज मैले केही वर्ष अगाडि राम जन्मभूमिको विषयमा चर्चा गरेपछि त्यो पुस्तकको पनि फेरि एकपल्ट चर्चा आएको छ र 5औं शताब्दीमा नै राम जन्मभूमिको बारेमा फाहियानले पनि लेखेको पत्ता लागेको छ। चीनसँगको सम्बन्ध यसरी सांस्कृतिक रूपमा कति हो कति पुरानो रहेछ हाम्रो। अरू धेरै सम्बन्धहरू छन्, व्यापारिक सम्बन्धहरू छन्, थुप्रै सम्बन्धहरू छन्, पुराना सम्बन्धहरू छन्। हामीले हाम्रै छोरी भ्रिकुटी तिब्बतको त्यति बेलाको राजा सङचङ गम्पोलाई बिहे गरेर दिएका थियौँ, ती समेतका कुराहरू छन्। र आजको जमानामा चीन एउटा अत्यन्त तीव्र गतिले विकास गरेको र आफ्नो देशबाट गरिबी हटाइसकेको उदाहरणीय देश हो विश्वको। त्यो हाम्रो छिमेकको एउटा संसारको सबभन्दा बढी पपुलेसन भएको ठुलो देश हो र जनसङ्ख्या, भूगोल हरेक हिसाबले, खनिज पदार्थको हिसाबले र पेसिफिक ओसनसँग सिमाना जोडिएको भएको हुनाले अत्यन्तै विशाल आकारको। त्यसबाट हामी सहयोग प्राप्त गर्न सक्दछौँ, मित्रता प्राप्त गर्न सक्दछौँ र चीनसँगको मित्रताबाट हामी थुप्रै कुरामा लाभान्वित हुन सक्दछौँ। चीनको विकास अनुसरणीय छ। चीन स्वतन्त्र भएको, सामन्तवादबाट मुक्त भएको र चीन उपनिवेशवादबाट मुक्त भएको 1949मा, हामी 1951मा मुक्त भएका राणा शासनबाट। तर हामी जस्ताको तस्तै अवस्थामा झन्डै झन्डै रहने, उहाँहरू अहिले गरिबी निवारण गरिसकेर त्यत्रो जनसङ्ख्यालाई भोकमरीबाट मुक्त गरेर गरिबी नभएको देश बनाउन सक्ने त्यो विकासको मोडल अत्यन्तै अनुसरणीय खालको छ। चीनसँगको मित्रता हाम्रो अत्यन्तै महत्त्वपूर्ण छ। केही समय अगाडि अस्ति मङ्सिर 17 गतेदेखि 20 गतेसम्म म चीनको भ्रमणमा गएको थिएँ र मैले त्यहाँ र महामहिम राष्ट्रपति सी जिनपिङ लगायतका प्रधानमन्त्री, त्यहाँ जनकाङ्ग्रेस भनेको पार्लियामेन्टका अध्यक्ष लगायत नेताहरूसँग बोलेको थिएँ र मैले पेकिङ युनिभर्सिटीमा एउटा स्पिच पनि दिएको थिएँ पोलिटिक्सको बारेमा, डेमोक्रेसीको बारेमा, हाम्रो देशको बारेमा, हाम्रो देशको पोलिटिकल सिस्टम, हाम्रा विकासका प्रयासहरू र हाम्रो आफ्नो मोडेल, त्यसको बारेमा दिएको थिएँ। र यो सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ, अगाडि बढाउनुपर्छ, अझ सुदृढ बनाउनुपर्छ। यसमा हामी ढुक्कले अगाडि बढे हुन्छ र बीआरआईमा पनि हामीले सहमति गरेका छौँ र चीनले हामीलाई थुप्रै सहायता दिने बाचा पनि गरेको छ। हाम्रा भावी सन्ततिका लागि, हाम्रा विद्यार्थीका लागि नै हुन्। जति अपर्च्युनिटिज हाम्रो अगाडि आउँछन् ती अब कमिङ जेनेरेसनका लागि त हो। कसले यिनको उपयोग गरिदिन्छ त आएर? हामी आफ्नै क्यापेसिटी बिल्ड गर्छौँ, डेभलप गर्छौँ भने अनि अरू कसले अपर्च्युनिटी प्रयोग गर्ला? तर अवस्था के छ भने हाम्रो वाणिज्य ब्याङ्कहरू, नेपाल ब्याङ्कहरू म्यानेजै गर्न सकेनौँ हामीले, अनि विदेशी बोलाउनु पर्यो म्यानेजमेन्ट दिनका लागि। अनि उनीहरूले 2-3 वर्ष 4 वर्ष बसेर सच्याइदिएर ट्र्याकमा हिँडाएपछि हामीलाई हस्तान्तरण गरे। लज्जाजनक कुरा होइन? त्यो चिज हामी विदेशमा गएर अरूका सच्याइदिनु पर्ने थियो हामीले, तर हाम्रो सच्याउन हामी अन्तबाट ल्याउँदैछौँ। यस स्थितिलाई बदल्नुपर्छ हामीले। हाम्रो क्वालिटी, हाम्रो क्यारेक्टर, दुईटा चिज। हामीले आफूलाई करप्ट हुनबाट बचाउनु पर्यो। एउटा प्रब्लम के हो भने करप्ट हुनबाट बच्ने। दोस्रो, हामीले हाम्रो क्षमता अभिवृद्धि गर्नु पर्यो। जहाँ हामी जुन विषय पढ्छौँ त्यसमा हाम्रो दक्षता हुनु पर्यो र त्यसलाई हामीले साँच्चै सफलतापूर्वक ह्यान्डल गर्न सक्नु पर्यो। त्यसो भए हाम्रो अगाडि सबै अपर्च्युनिटीहरू छन् र सबभन्दा बढी अपर्च्युनिटी डेभलप्ड ठाउँमा अपर्च्युनिटी कम हुन्छ। यथार्थमा डेभलप ठाउँमा अपर्च्युनिटी कम हुन्छ, डेभलपिङ ठाउँ जहाँ छ त्यहाँ अपर्च्युनिटी बढी हुन्छ। न्युयोर्क, अमेरिकामा न्युयोर्क एउटा बिजनेसको क्यापिटल जस्तो हो। त्यहाँ म्यानहाटन भन्ने एउटा पाँचवटा बोरो, पाँचवटा खण्ड छ न्युयोर्कको। म्यानहाटन भन्ने संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टर समेत भएको ठाउँ चाहिँ म्यानहाटन भन्छ।
त्यो म्यानह्याटनमा चाहिँ एउटा घर बनाउने ठाउँ छैन। एक 80 तला छ भने 81 82 तला थप्ने, 90 तला पुर्याउने, के गर्ने, उही माथितिर थप्ने मात्रै हो। भूकम्पीय क्षेत्र नपरेको हुनाले सजिलो छ त्यहाँ। घर गगनचुम्बी घरहरू छन्, तर खाली ठाउँ भनेको घर बनाउने पाइँदैन। अर्थात् जुन ठाउँ बन्दैछ त्यो ठाउँमा त घर बनाउने थुप्रो अपर्च्युनिटी पाउँछ नि। म्यानह्याटनमा इन्जिनियरहरूले बेग्लै काम पाउला, कम्प्युटर इन्जिनियरले अर्कोले पाउला, तर म्यानुफ्याक्चरिङका क्षेत्र, उसको क्षेत्रमा, कन्स्ट्रक्सनको क्षेत्रमा भन्ने हो भने इन्जिनियरहरूले, सिभिल इन्जिनियरहरूले काम पाउन सक्दैन। त्यसो भएर काम सबैले पाउने चाहिँ कहाँ हो भन्दा जहाँ विकास भइसकेको छैन हो त्यहाँ चाहिँ विकासका सबै सम्भावना हुन्छन्। अपर्च्युनिटी भनेको विकासका सम्भावना हो, त्यहाँबाट अपर्च्युनिटी खोज्न सकिन्छ। तसर्थ अपर्च्युनिटी उपलब्ध गराउनका लागि हाम्रो प्रयास छ हाम्रो नयाँ जेनेरेसनलाई सक्षम दक्ष बनाऊँ अनि जब अपर्च्युनिटी खोज्ने तर्फभन्दा पनि व्यावसायिकता, एन्टरप्रेनरसिप त्यसतर्फ उत्प्रेरित गर्यो, उद्यमशीलतातर्फ उत्प्रेरित गरौँ, ताकि उनीहरू आफै आत्मनिर्भर हुन सकुन्, केही नयाँ चिज गर्न सकुन्, अरूलाई पनि अवसरहरू, रोजगारीका अवसरहरू दिन सकौँ, त्यस प्रकारको जनशक्ति तयार गर्न सकौँ। र अर्को, नेपालीहरू नेपाली बन्न लायक जस्तै इमान्दार बनौँ।
धन्यवाद।